हजुरलाई एउटा माछाको रेसिपी बताउँछु भनेको त मैले त भुलेछु, हेर्नु न, पर्लक्कै भुलेको छु। यो चाहिँ मैले थोरै पहिला मेथी हालेँ, मेथीलाई हल्का फुराएँ, त्यसपछि प्याज हालेँ होइन, प्याजलाई हल्का फुराएँ। अनि त्यसपछि मैले यसमा सिर्फ लसुन र अदुवाको मात्रै पेस्ट हालेकी छु है। लसुन र अदुवाको पेस्ट हालेकी छु। अनि त्यसपछि यो मजाले यसको गन्ध नआउने गरेर पकाउनु पऱ्यो नि त होइन, लसुनको गन्ध नआउने गरेर पकाउनु पऱ्यो यसलाई मजाले। यो रेसिपी चाहिँ एकदम मिठो हुन्छ कि होइन। हल्का रातो रातो पनि भयो। अब यसमा मैले यसरी टमाटरको पेस्ट हालिदिएको छु है, टमाटरको पेस्ट हालिदिएको छु। यो चाहिँ कहिलेकाहीँ खालि झोल मात्रै खाने भनिन्छ नि, झोल मात्रै खाँदा मिठो लाग्दैन नि त, सधैँ एकै नासको। अलि मैले पिरो पिरो बनाएको छु कि, त्यही भएर मलाई खार पनि लागेको छ होइन। मैले आगो चाहिँ अलिकति कम गराएको छु। अनि त्यसपछि अब यो मजाले खतखत खतखत खत पाक्छ होइन, यसलाई पाक्न दिनु पऱ्यो। यसको सेन्ट नआओस् कि, टमाटर लसुनको चाहिँ सेन्ट नआओस्। त्यसरी मैले यसलाई अब म पकाउँछु होइन। अनि त्यसपछि मैले यसरी माछा फ्राई गरिसकेको छु होइन। यो माछा चाहिँ हाम्रो रौ माछा हो। मैले यसलाई यसरी फ्राई गरेँ। बच्चाहरूले अलि बढी फ्राई गरेकै खान खोज्छ, यति फ्राई गरेर त खाने होइन होइन, के गर्नु होइन, बच्चाहरूको खुसीको लागि यसरी यसरी माछा फ्राई गरेर रेडी गरिसकेको छु। यो चाहिँ लास्ट, हिजो खाएँ, बिहान खाएन, अब साँझको। मेरो बच्चाहरूले फेरि सानो माछा खाइदिन्न कि, किनभने त्यसमा बढी मात्रामा काँडा हुन्छ नि त। अनि त्यही भएर मैले कसैलाई दिँदैन, ठुलो माछा आयो भने चाहिँ मलाई फोन गर्नुहोस् है भनेर चाहिँ मैले मेरो फोन नम्बर छोडिदिएकी छु होइन। त्यहाँ चाहिँ 3 किलोभन्दा माथिको माछा आयो भने चाहिँ मलाई प्रायः फोन गर्नुहुन्छ। हजुर, ग्रेभी यसरी अब यसको गन्ध आउन छोड्यो कि लसुनको र मसलाको। यसमा चाहिँ खुर्सानी र सिर्फ लसुनको मात्रै छ है पेस्ट चाहिँ, अनि टमाटर रोक्नु। अब त्यसपछि यो उस गर्न छोड्यो, मैले अलिकति यहाँ पानी एड गर्छु होइन, पानी हाल्छु थोरै। एउटा हातले मोबाइल समात्न पनि सक्दिनँ कि म त आजभोलि त यस्तो रोगी भइसकेको छु। किनभने थोरै पानीमा त माछा डुब्दैन नि त, थोरै ग्रेभीमा। म अझै यसमा थोरै अझै पानी एड गर्छु। मैले यसरी थोरै पानी एड गरेँ होइन। अब चाहिँ मैले यसमा माछा हालिदिन्छु है साथीहरू। यो चाहिँ टाउको, बुढोले खाने टाउको, एउटा टाउको चाहिँ मैले खाएँ हिजो, अनि एउटा मतलब एउटा टाउको होइन, आधी मैले खाएँ, आधी बुढोलाई राखिदिएको छु। यो पुच्छर चाहिँ कसैले खान्न कि साथीहरू, पुच्छर, यो पुच्छर पनि मै खाने होला। फेरि सानीले खाने भनेको यस्तो खालको मात्रै खान्छ कि, जसमा काँडा कम हुन्छ।
राखेन
राखिन, पकाएर राखिदिन्छु। खानु मजाले चाहिँ। अब दुई दुईवटा पिस माछा खान नि नसक्ने मेरो घर परिवार हेर्नु न, एक एक पिस भन्छन्। सानीले त खासै खाँदिनँ नि, मेरो सानीले ग्रेभी मात्रै खाने हो। अब यसलाई चाहिँ मैले एकछिन, सानी पढै पढ पढ पढ, पढ्नुपर्छ पढ्ने बेलामा मजाले। यसरी म यो ग्रेभी चाहिँ यसरी मैले यसलाई चाहिँ अलिअलि सुकाउँछु है साथीहरू, किनभने यहाँ अझै उस छ। यसलाई भन्छ माछा ग्रेभी, इन्डियामा यसलाई भन्छ पातुरी होइन, पातुरी नि भन्छन्। अब यो मजाले यो पाक्यो भने यसमा चाहिँ मसलाहरू मजाले एड हुन्छ। अनि हजुरले यसरी माछा पकाएर खाँदा मिठो हुन्छ। यसलाई भन्छ ग्रेभी। अझै यो अझै अलिकति झोल छ है साथीहरू, यसलाई सुक्न दिने।
एकछिन हैन। मिठो हुन्छ यसको स्वाद चाहिँ है साथीहरू, तपाईहरुले पनि पकाएर खानु होला।